गुरु नमस्ते।
सर नमस्कार सर, आराम हजुर?
हजुर हजुर, एकदम आराम। हजुर आरामै हुनुहुन्छ?
म ठिक छु हजुर, एकदमै ठिकठाक सर।
यो विद्यार्थीहरूमा अलिकति कन्फ्युजन भएको विषय अहिले निजामती सेवा तयारी गर्ने साथीहरूलाई एकदमै दुई चारवटा कुराहरूमा एकदम क्वेरिजहरू हामीलाई आइरहेको हुन्छ।
ए हजुर।
त्यो भएको हुनाले चाहिँ मैले यो क्वेरिजहरूलाई लिस्ट आउट गरेको छु र त्यो लिस्ट आउट गरेको क्वेरिजहरू म पालै पालो हजुरलाई सोध्दै जानेछु। अनि तपाईँले आफ्नो विज्ञताबाट जान्नुभएका कुराहरू, अहिलेसम्म थाहा पाउनुभएका कुराहरूमा विद्यार्थीलाई कसरी गर्दा बेटर हुन्छ भन्ने कुराहरूमा आफ्नो गाइडेन्सहरू दिनुहोला।
सर प्लिज। ओके सर, मैले जानेका कुरा सम्पूर्ण कुरा मैले सेयर गर्छु सर, प्लिज।
हस्। एउटा पहिलो कुरा चाहिँ अब निजामती सेवामा यसपालि भ्याकेन्सी खुल्दैन, भ्याकेन्सी खोल्ने सम्बन्धमा स्टुडेन्टहरू अन्यलमा छन्, खुल्छ कि खुल्दैन वा खुल्ला कि नखुल्ला कि, यो यसको खुल्ला उसको खुल्ला भन्ने खालको विषयमा विद्यार्थीहरूलाई कन्फ्युजन छ। त्यसमा चाहिँ केही छ सर हजुरको?
सर, यो क्वेसन मैले पनि क्वेसन देखेँ सर। विज्ञापन खुल्ने नखुल्ने सम्बन्धमा 100% विज्ञापन खुल्छ, विज्ञापन नखुल्ने भन्ने कुरै छैन। प्रत्येक पदहरूको विज्ञापन खुल्छ, कुनै पनि पद विज्ञापन नखुल्ने भन्ने छैन। किनकि देशमा त्यस्तै परिस्थिति आयो भने मात्रै नखुल्ने हो, नत्र लोकसेवाले वार्षिक कार्यतालिका निकालिसकेको अवस्था छ श्रावण 1 गते, र प्रत्येक विज्ञापन खुल्छ। खरदारको खुल्छ, नायब सुब्बाको खुल्छ, अफिसरको खुल्छ, सबै एज अ होल टोटल खुल्छ नै। अहिलेको सन्दर्भलाई हेर्ने भने नखुल्ने भन्ने खास कुनै पनि छैन। संस्थानको खुल्छ, ब्याङ्किङ सबै खुल्छ। तर यो नखुल्ने भन्ने के हो त भन्दा नयाँ निजामती सेवा ऐन आउँदाखेरि केही त्यसमा केही दुविधा भएको होला, त्यो पनि अहिले हामी छलफल गरौँला। र यो प्रश्नको उत्तरमा चाहिँ नखुल्ने भन्ने कुरा केही पनि छैन, सम्पूर्ण विज्ञापन खुल्छ र स्टुडेन्ट साथीहरूले मजाले तयारी गर्नुपर्छ सर।
हस्। अनि त्यस पछाडि यो निजामती सेवा ऐनले चाहिँ खुल्दैन, यसले गर्दाखेरि नखुल्ने भयो अरे भन्ने कुराहरू आएको छ नि त।
ए राइट, नयाँ निजामती सेवा ऐन आयो भने खुल्दैन भन्छन् नि भन्ने सन्दर्भ यो कस्तो हो भने सर, सबभन्दा पहिले त नयाँ निजामती सेवा ऐन अहिले होइन आउने, यो चाहिँ 75 सालभित्र आइसक्नुपर्ने हो। 72 सालमा हाम्रो संविधान बन्यो, यो 75 सालसम्म आइसक्नुपर्ने हो। विविध कारणले गर्दा निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन आएन। त्यो नआएको कारणले गर्दा अहिले चाहिँ व्यवस्थापिका संसद तातेको अवस्था छ, कम्तीमा ऐन ल्याउनुपर्छ भन्ने दौडधुपमा अर्थात् दौरानमा संसद लागेको अवस्था छ र ल्याउनु पनि पर्छ। यो राज्य सञ्चालन गर्ने स्थायी सरकारको प्रमुख एउटा कानुन पनि हो, यसमा दुई मतै छैन। यो ऐन आए पनि नखुल्ने भनेको चाहिँ होइन। यो ऐन आयो भने के हो त भन्दा अलि व्यवस्थापन गरेको, व्यवस्थापन के गरेको हो त भन्दा धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ खरिदार लेभलबाट चाहिँ विज्ञापन खुलाउने, अनि अफिसरमा खुलाउने, अनि उपसचिवमा खुलाउने, सहसचिवमा पनि केही खुलाउने केही नखुलाउने, त्यो भएर मान्छेलाई दुविधा भएको। यो ऐन आए तापनि हामीलाई त्यस्तो प्रभाव चाहिँ पार्दैन सर। खरदार सम्पूर्ण खुल्छ, नायब सुब्बा पनि एज अ होल टोटल खुल्छ। त्यसमा भनेको के हो त भन्दा अब अलिकति खरदारबाट जाँदाखेरि बढुवा बनाएर सुब्बा बनाउने भनेको त्यसमा नासु प्रशासनको नखुल्न सक्छ, त्यो तै पनि ऐन नआइकन हामीले खुल्दैन भन्न मिल्दैन।
नखुल्न
सबभन्दा पहिले त ऐन आउनु त 75 सालमा आउनुपर्ने हो नि त भित्र, तर अहिलेसम्म आएको छैन भने अब ऐन आउँछ खुल्दैन भनेर हामी बस्दैनौँ नि त। ऐन आउने सम्भावना नआउने सम्भावना त उत्तिकै छ।
उत्तिकै छ,
हाम्रो ऐन नआउन्जेलसम्म, पारित नहुन्जेलसम्म त हामी ऐन आउँछ रे, सुब्बा खुल्दैन रे, सहसचिव खुल्दैन रे, उपसचिव खुल्दैन रे भनेर बसेर त भएन।
भएन,
त्यसैले नखुल्ने भन्ने कुरै छैन। जुन दिनसम्म ऐन आएको हुँदैन तबसम्म अघिल्लै ऐन अनुसार, अघिल्लै विज्ञापन अनुसार, अर्थात् अघिल्लै सेड्युल अनुसार विज्ञापन एज अ होल टोटल खुल्छ। प्रत्येक स्टुडेन्टले पढ्नुपर्छ, पढ्न थाल्नुपर्छ, ताकि यदि बाई the way खुलेन रे, ल एउटा चिजमा खुलेन रे, त्यसको अर्को चिज विकल्प त खुल्छ नि त, त्यो यहाँ पढेका कुरा त्यहाँ त काम लाग्छ नि त, यहाँको र त्यहाँको नितान्त फरक भन्ने कुरा होइन।
खुल्छ, लाग्छ,
त्यसैले विज्ञापन खुल्दैन भनेर बस्ने कुनै हालतमा होइन, विज्ञापन खुल्छ, मजाले पढ्ने, यो है सर यसको सन्दर्भमा।
त्यही हो। अनि अब नायब सुब्बाको सन्दर्भमा चाहिँ के हो, कसरी यो खुल्छ ऊ खुल्छ भन्छ
राइट, नायब सुब्बाको सन्दर्भमा हो। राइट, नायब सुब्बाको सन्दर्भमा के हो भने खास चाहिँ अहिले खरदारबाट चाहिँ इन्ट्री गराउने र खरदारलाई बडो बनाएर चाहिँ नासु बनाउने भन्ने खास सरकारको नीति हो। तर यसमा पनि खास के हो भने कुनै यस्ता खालका चाहिँ पद छन्, क्षेत्र छन् कि जुनमा खरदारको पदै छैन। जस्तो राजस्वमा हेर्ने हो भने हजुरको चाहिँ खरदारै छैन, लेखा परीक्षणमा हेर्ने हो भने खरदार नै छैन, परराष्ट्रमा हेर्ने हो भने खरदारै छैन।
छैन, छैन,
अब तिनका लागि त नासु त खोल्नु पऱ्यो नि त, त्यसैले नासु खुल्छ, मजाले खुल्छ।
खोल्नु पऱ्यो, बिगिनर त चाहियो।
राजस्व दिनेका लागि नासु खुल्छ, अनि यतापट्टि आएर लेखा परीक्षण दिनेलाई नासु खुल्छ, परराष्ट्र दिनेका लागि नासु खुल्छ। हो, यदि ऐन आएको खण्डमा प्रशासन न्यायलाई चाहिँ अहिले नखोल्ने, त्यो खरदारबाट जाने भनेको, तर ऐन नआउँदै हामीले चाहिँ खुल्दैन भनेर बस्ने त होइन नि त।
हजुर, भएन,
अनि अर्को कुरा अहिले हामीले नासु प्रशासन पनि मजाले तयार गर्ने, नासु लेखा पनि मजाले तयार गर्ने, त्यो के हो त भन्दा भोलि खरिदारको सिलेबस केही चेन्ज गरेर चाहिँ त्यही सिलेबस खरिदारमा राख्छ नि त। त्यो कारणले गर्दा मान्छेले भन्छन् कि सुब्बा खोल्दैन, बर्बाद भयो लाइफको, अनि सुब्बा भएर मात्रै लाइफ बन्छ त हाम्रो। त्यो सुब्बा पढ्ने मान्छेले चाहिँ खरदारको कोर्स त जम्मै मिल्छ, खरदारको सिलेबस पनि चेन्ज गर्ने भन्ने लोकसेवाले कता कता अलिकति सूचना दिएको अवस्था छ।
हजुर,
त्यो कारणले गर्दा चाहिँ खुल्दैन भनेर बस्दैन, आजैदेखि अहिलेदेखि नै पढ्न थाल्ने, किताब किनिहाल्ने र मिराज एकाडेमीमा भर्ना भएर पढ्न थालिहाल्ने पो।
राइट।
त्यो अगाडि एक्सन लिइहाल्नु पऱ्यो।
यो सन्दर्भमा चाहिँ खुल्दैन रे भनेर कसले भन्यो? खुल्दैन। खुलिसकेपछि पढ्दा त मान्छे पासै हुँदैन।
पासै हुँदैन, फेल भइहाल्छ,
कम्तीमा लोकसेवा पढ्नलाई मैले त 3 इयर प्लान भनेको छु। 3 इयर प्लान हुनुपर्छ। 3 वर्षमा ढुक्कले यही पढ्छु भनेर चाहिँ पढ्ने हो। हाम्रो 1 वर्षमा त हाम्रो क्लास नै हुन्छ त्यहाँ।
क्लासै हुन्छ,
भनेको आज चाहिँ मानौ यो भदौ 1 गते यदि भर्ना भयो भने अर्को वर्षको भदौ 1 गतेसम्म त हाम्रो यहाँ क्लासै लिन्छ हामीले।
क्लासै पढेर
त्यसले 3 पटक 3 रोटेसन त हाम्रो यहीँ क्लासमा हामीले लिइरहेछौँ त।
लिइरहेको
अनि बल्ल पो त्यो मान्छे पास हुन्छ। विज्ञापन खुल्छ अनि म भर्ना हुन्छु भनेर त्यो मान्छे पासै हुँदैन, पासै हुँदैन।
पासै हुँदैन। अर्को वर्षको भयो त्यो भनेको।
हो, त्यो अर्को वर्षका लागि हो। राइट, हजुर।
अनि विद्यार्थीले के पढ्ने, कसरी अगाडि बढ्ने भन्ने लगभग लगभग त भनिसक्नुभयो।
लगभग आइसकेको छ सर। अब विद्यार्थीले के पढ्ने कसरी पढ्ने भन्ने कुरा विज्ञापन खुलिसकेपछि विद्यार्थीले पढ्ने होइन। सबभन्दा पहिले नै म यो यो पढ्छु, म खरदार पढ्छु, म सुब्बा पढ्छु, म अफिसर पढ्छु, म ब्याङ्किङ पढ्छु, म संस्थान पढ्छु भनेर चाहिँ सुरुदेखि नै उसले चाहिँ जुन दिन सोच गर्छ त्यही दिन पढ्न थाल्ने हो। विज्ञापन कहिले खुल्छ त्यो सरोकारहरूले राख्ने नै होइन। सबभन्दा उसको ड्युटी के हो त भन्दा पढ्ने हो।
पढ्ने
पढेर रेडिमेड होस्। 1 वर्षमा पास हुँदैन, 6 महिनामा पास हुँदैन हो। यो कम्तीमा चाहिँ 1.5 वर्ष, 2 वर्ष, 1 वर्ष कम्प्लिट लाग्छ। अनि त्यो तरिकाले चाहिँ विज्ञापन खुल्ला अनि किताब किनौला अनि मिराजमा भर्ना होला भनेर त हुँदैन नि त। अहिले आजको डेटमा चाहिँ मिराजमा बनाउने, मिराजमा प्रत्येक दिन क्लास भइरहेछ। अनि क्लास भएको छ अप टु डेट हुने, अर्थात् कुन कुन क्लास भइरहेछ फोन गर्ने, इन्क्वायरिजहरू लिने।
गर्ने
र हामीले त अहिले त नासुको क्लास गरिरहेछौँ, खरदारको क्लास गरिरहेछौँ, ब्याङ्किङको क्लास गरिरहेछौँ, अफिसरको क्लास गरिरहेछौँ, बागमतीको क्लास गरिरहेछौँ, सम्पूर्ण सार्वजनिक संस्थान। अहिले त हाम्रो लगभग लगभग हाम्रो चाहिँ 35 देखि 40 वटा क्लास हाम्रो अहिले रनिङ भइरहेछ।
भइरहेको रनिङ भइरहेको,
अनि पढ्नु पर्दैन? त्यो त पढ्नु पऱ्यो नि सर।
अरू साथीहरू पढिराख्नु भएको छ,
अरू साथीहरूले पढिरहनु भएको छ, अरू साथीहरूले मौकाको फाइदा लिइरहनु भएको छ। त्यसैले यो कहिले पढ्ने भन्ने कुरा अहिले पढ्ने, आजबाट पढ्ने, आजबाट क्वेरिज गर्ने, आजबाट फोन गरेर सोधिहाल्ने, अनि आजबाट पढ्न थाल्नुपर्छ।
लिइराख्नु भएको छ, आज सोधिहाल्नु
यो त विज्ञापन खोलेपछि पढ्ने चिजै होइन राइट।
है। अनि लोकसेवाको अनलाइन तयारीका लागि के के सल्लाह दिनुहुन्छ?
लोकसेवाको अनलाइन तयारीका लागि त सम्भवतः स्टुडेन्ट साथीहरूलाई थाहा नै भएको कुरा होला, एकदमै थाहा भएको कुरा। र लगभग मेरो भिडियोहरू पनि मैले प्रायः राखेकै छु। अहिले अनलाइनका लागि सर्वोत्कृष्ट, सर्वोत्कृष्ट भन्छु मैले, उत्कृष्ट होइन कि सर्वोत्कृष्टको रूपमा मिराज एकाडेमीलाई देखेको छु। मैले मात्र होइन कि सम्पूर्ण अहिले चाहिँ अनलाइन पढ्ने साथीहरूको जुन माहौल छ सबै मिराज एकाडेमीमा छ। यो के हो त भन्दा मिराज एकाडेमीले के गर्यो त भन्दा सबभन्दा राम्रो कुरा सस्तोभन्दा सस्तो फीमा स्टुडेन्टहरूलाई दूर दराजमा भएका साथीहरूलाई चाहिँ मौका दियो। मेचीदेखि महाकाली हिमाल तराई कोही त हाम्रो कोरियाबाट पनि पढ्ने छन्, कोही इन्डियाबाट पढ्ने पनि छन्, जापानबाट पढ्ने छन्।
कोरियाबाट पनि पढ्छन्, इन्डियाबाट पढ्छन्, अनि
हाम्रा धेरैभन्दा धेरै स्टुडेन्ट त म त कोरिया छु सर, मिराजले एकदम सुविधा दिएको कारणले गर्दा पढिरहेको छु भन्छन्। जापानबाट पढ्ने पनि हाम्रा साथीहरू हामीले नै देखिरहेको छौँ।
देखेर
त्यो कारणले गर्दा हाम्रा मेची महाकाली हिमाल तराई जहाँबाट पढ्नु भएको छ ती साथीहरूले त मिराज एकाडेमीमा भर्ना हुने। मिराज एकाडेमीमा चाहिँ फाइदा के छ त भन्दा एकचोटि भर्ना भइसकेपछि त्यो चाहिँ जाँच नआउन्जेलसम्म क्लास उसले पढ्न पाएको छ नि त।
एक वर्ष होस् कि 1.5 वर्ष होस्, त्यही
त्यो गोल्डेन अपर्च्युनिटी उसले कहाँ पाउँछ, कहाँ पाउँछ? अर्को कुरा फी हेरौँ न, अन्यत्रको भन्दा आधीभन्दा पनि आधी छ र टिचरको क्वालिटी हेर्ने भने सबैभन्दा टप टिचर चाहिँ मिराज एकाडेमीमा छ।
टप टिचर मिराज एकाडेमी।
त्यो कारणले गर्दा यसको लागि निर्विकल्प अनलाइन तयारीको लागि मैले कहीँ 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 नामै लिन म भन्दिनँ, सिधै मिराज एकाडेमीमा चाहे खरदार पढ्नुहोस्, चाहे सुब्बा पढ्नुहोस्, चाहे अफिसर पढ्नुहोस्, चाहे ब्याङ्किङ पढ्नुहोस्, चाहे संस्थान पढ्नुहोस्, चाहे अन्य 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 कुरै, त्यसका लागि निर्विकल्प एकदमै व्यवस्थित।
अनि अनलाइनमा एक्जाम दिने र कपी चेकिङ व्यवस्था हुन्छ त? यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। फेरि
एक्ज्याक्टली धेरैभन्दा धेरै साथीलाई अनलाइन त पढ्ने, इक्जाम कसरी दिने, कपी चेक कसरी गर्ने, ओ मेरै भिडियोहरू पनि लगभग लाखौँको सङ्ख्याले हेरेको छ नि त कपी चेक गरेको। त्यो हजुरहरूले देख्नु भएको छ, हजुरहरूले नै चाहिँ आफ्ना साथीहरूलाई चाहिँ सेयर गर्नुभएको छ।
कपी चेक
ताकि कपी हामी कसरी चेक गर्दा रहेछौँ त, हामी line by line copy check गरिरहेको छौँ नि त। स्टुडेन्ट्सलाई राखेर ल तिम्रो कपीको अवस्था यो छ, तिमीले नम्बर पाउने यति हो भनेर हामी गरिरहेको छौँ नि त।
गरे
हामीले त प्रत्येक स्टुडेन्टलाई इक्जाम दिने भनेर चाहिँ दिउँसो 12 बजे 1 बजे पेपर छोड्याउँछौँ, 3 घन्टा छ भने 3 घन्टाको टाइम, 2.5 घन्टा छ भने 2.5 घन्टाको टाइम देखाउँछौँ र पिडिएफ गरेर चाहिँ हाम्रोमा चाहिँ मेल गर्ने, मेल गरेपछि हामीले त प्रत्येक कुन कपी चेक गरेका छौँ, हामीले प्रत्येक कपी चेक गरेका छौँ।
सबै चेक गरेर
र सबै धेरैभन्दा धेरै मिराजमा आउनुको कारण नै त्यही हो।
त्यही हो,
मिराजमा स्टुडेन्ट किन आउँछ त भन्दा एउटा राम्रो पक्ष भनेकै यही हो, ताकि उसले चाहिँ के गर्छ त भन्दा स्टुडेन्ट्सको अगाडि कपी चेक गर्छ, स्टुडेन्ट्सको अगाडि अगाडि चेक गरेर चाहिँ उसलाई चाहिँ टल्लै पार्छ, ला मैले यो गल्ती गरेर छु, यो सुधार्नु पर्ने रहेछ भन्ने हुन्छ। यो त हाम्रो त कपी चेकका त लगभग हाम्रो कुनै भिडियो त 5 लाख प्लस भ्युज भएको छ नि सर।
भ्युज हो,
त्यो भनेको मतलब त हामीले त सबै कुरा क्वालिटी दिएको छौँ नि त। त्यसका लागि त कुनै पनि खालका दुविधा मान्नु पर्दैन कि कपी चेक गर्ने सन्दर्भमा त फिजिकल कपी चेक भन्दा पनि राम्रो छ। किन फिजिकल कपी चेक स्टुडेन्टको अगाडि गरिँदैन, अनलाइन कपी चेक त स्टुडेन्टको अगाडि चेक गरिरहेछ, उसले पनि देखिरहेछ, एकदमै बेटर चेक छ नि।
गरिँदैन गरे।
यसका लागि निर्विकल्प तरिकाले चाहिँ मिराज एकाडेमी एकदम आनन्द
हजुर। अब भौतिक कक्षा यहीका लागि भौतिक कक्षामा जोडिनु परेन, आवश्यकै
आवश्यकै छैन। भनेको मतलब चाहिँ दूर दराजमा बस्ने मान्छेलाई आर्थिक रूपमा सपोर्टेड गरेको छ, समयको चाहिँ टाइम बचत गरेको अवस्था छ र सम्पूर्ण उसलाई चाहिने इन्फर्मेसन पाएको छ। ताकि 3 महिना पढ्ने त्यसपछि बन्द भनेको छैन नि त, 1 वर्षसम्म चाहिँ 1.5 वर्षसम्म इक्जाम नहुन्जेलसम्म उसले पढ्न पाएको त्योभन्दा राम्रो अपर्च्युनिटी के हुन्छ?
पढ्न पाएन।
त्यो वास्तवमा चाहिँ यो नबुझेर मात्र हो। हामी भन्छौँ पेपरलेस गभर्नेन्स, ई गभर्नेन्स भन्छौँ।
हजुर
यो पनि त क्लासको लागि ई गभर्नेन्स हो नि त।
हो,
यो भनेको विद्युतीय शासन हो, यो भनेको चाहिँ पेपरलेस गभर्नेन्स हो। अनि पेपरलेस तरिकाले पढ्न पाइरहेछौँ हामी, विद्युतीय शासन प्रणालीबाट पढ्न पाइरहेछौँ भने योभन्दा राम्रो पढाइ के हुनसक्छ? नत्र काठमाडौँमा मान्छे यदि साथीहरू बस्नु पऱ्यो भने 1 लाख नभइकन त एउटा क्लास लिन सक्दैन त।
सकिँदैन।
तर यो त मान्छेहरूले त 5-6 हजार चाहिँ दूर दराजबाट चाहिँ तिरेर उसले वर्षभरि क्लास लिन पाउँछ। वर्षभरिको यति जान्ने हुन्छ कि उसलाई सबैभन्दा जान्ने नै उही हुन्छ, ताकि उसले सब विषयवस्तु टिचरले अब यसपछि यो बोल्छ भन्ने कुरा पनि बुझिसकेको हुन्छ।
त्यही त, अब आफू अनुशासित हुनु पऱ्यो, विद्यार्थी जिम्मेवार हुनु
आफू अनुशासित हुनु पऱ्यो, आफू जिम्मेवार हुनु पऱ्यो। पैसा पे गरिसकेको छु, अब मैले पास हुनुपर्छ भन्ने कुरा आफ्नो जिम्मेवारी वहन गर्ने स्टुडेन्टका लागि अनलाइन is better, एकदमै बेटर।
best. अनि कति समयसम्म तयारी गर्दा पास गर्न सक्ने भइन्छ भन्ने कुरा हो यो चाहिँ।
राइट, यो कति समयसम्म भन्ने कस्तो हुन्छ भने सर, यसले चाहिँ विद्यार्थीमा डिपेन्ड पर्ने कुरा हो र यो इन्स्टिट्युटमा पनि डिपेन्ड पर्ने कुरा हो र टिचरमा पनि डिपेन्ड पर्ने कुरा हो।
हजुर,
यो त्रिपक्षीय यदि राम्रो मेल खायो यदि भने एक वर्षमा राम्रो तयारी गर्ने स्टुडेन्ट पास हुन्छ।
पास हुन्छ
तर 6 महिनामै पास हुने, 4 महिनामै पास हुने भन्ने कुरा त वाहियात कुरा होलान्, तर कुनै यसमा पनि पास हुन्छ।
वाहियात कुरा,
एकदमै लगनशीलता छ, एकदमै दिमागको तेजिलो छ, बुझ्न सक्ने, त्यही अनुसार मोटिभेट भएर लागेको छ, कमिटेड भएर लागेको छ भने त 6 महिनामा पनि पास होला।
पास होला
तर नत्र चाहिँ लोकसेवाको कुनै पनि कोर्स सिचल्न 5-6 महिना लाग्छ, लेकिन प्र्याक्टिस गर्दा एक वर्षभित्र बनाउँछ।
एक वर्षभित्र।
तर मैले के भन्ने गरिरहेको छु भने सर, लोकसेवाको लागि 3 इयर प्लान गर्नुपर्छ हामीले।
हजुर,
3 इयर प्लान। अहिले हामीसँग मिराजमा पढ्यो भने एक वर्षमा त उसले क्लासै लिन्छ, एक वर्ष क्लास लिन्छ, उसले एक वर्षमा ताल परे नाम निकाल्छ, निकालेन भने अर्को वर्ष त ऊ परिपक्व भएर निकाल्छ नि।
क्लासै लिन्छ, परिपक्व भयो,
तर अर्को वर्ष पनि सिट थोरै भएको कारणले निकाल्छ भन्ने छैन, तर अर्को वर्ष त पक्का निकाल्छ नि।
पक्का निकाल्छ।
तर यसमा के हो त भन्दा कम्तीमा 3 इयर प्लान, यसको मतलब 3 वर्ष लाग्छ भन्ने होइन, त्यो 6 महिनामा निकाल्न पनि सक्छ, एक वर्ष 1.5 वर्षमा पनि निकाल्न सक्छ। तर 3 वर्ष चाहिँ अब म लोकसेवाको लागि बस्छु, म 3 वर्ष चाहिँ म अन्यत्र कोरिया जाँदिनँ, विदेश जाँदिनँ, व्यापार गर्दिनँ, मात्र लोकसेवा पढ्छु भनेर चाहिँ लाग्नुपर्छ।
त्यो मानसिकता हुनु पऱ्यो,
हो, त्यो मानसिकता भयो भने चाहिँ खासै त्यति गाह्रो चाहिँ छैन।
पेसेन्स लुज गर्नु भएन।
यस, एक्ज्याक्टली हो।
पेसेन्स लुज, अब 6 महिना पढ्न थालेपछि भएन भन्ने खालको।
भएन छोड्ने अनि त्यसपछि अर्को विकल्प होइन, लागिसकेपछि म 3 वर्ष चाहिँ कमिटेड भएर लाग्छु भनेर लाग्नु पऱ्यो, मजाले पास गर्छ सर।
अनि दूरदराजमा रहेका आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई के के सल्लाह दिनुहुन्छ?
यो त मेरो सल्लाह त मैले अघि नै झन्डै मैले भनिसकेको छु सर।
लगभग भनिसक्यो।
मेची महाकाली हिमाल तराई अझ हामीले कोरियामा बसेका, जापानमा बसेका, इन्डियामा बसेका साथीहरूले पनि लिइरहनु भएको छ।
हजुर,
त्यही कारणले गर्दा दूर दराजमा बसेका साथीहरूलाई चाहिँ कहाँ जाउँ, कता जाउँ, के गरौँ भन्ने कुरै छैन। धेरैभन्दा धेरै साथीहरूले मलाई त चिन्नु भएको छ नि, लोकसेवाको बारेमा मलाई त धेरैले चिन्नु भएको छ। मैले त्यत्तिकै साथीहरूलाई त भन्दिनँ। लोकसेवाका लागि अनलाइन यदि क्लास लिने हो भने कहीँ पनि जानुहोस्, कोही जाँदैन जानुहोस्, मैले भन्छु कोही जाँदैन जानुहोस्, मिराज एकाडेमी जाँदैन जानुहोस्। किन नजानुहोस् भन्दा मैले त्यत्तिकै भनेको छैन नि, नत्र स्टुडेन्ट्समाथि मैले धावा बोल्दिनँ नि। अन्यत्र राम्रो छ भने अन्यत्र त्यहाँ जानुहोस् है, त्यहाँ जानुहोस् है भन्थ्यो, तर कहीँ नजानुहोस्, सिधै मिराज एकाडेमी, विकल्पै छैन। मजाले पढ्नुहोस्, मजाले आनन्दले पढ्नुहोस्, कमभन्दा कम फीमा एकचोटि भर्ना भइसकेपछि वर्षभरि पढ्नुहोस्। र यो सबैभन्दा मौका आर्थिक रूपमा कमजोर भएका साथीहरू हुन्, चाहे काठमाडौँमा एक्सेस नपुगेका साथीहरू हुन्, चाहिँ उनीहरूलाई त मिराजले त स्कलरसिप पनि दिएको अवस्था छ, यसै पनि फी पनि त मिनिममभन्दा मिनिमम दिएको छ, यसै पनि त क्लास प्लस रेकर्डेड भिडियो पनि दिएको अवस्था छ।
मिनिमम रेकर्ड भिडियो दिएको छ,
अनि त्यसमा त्यति मात्र वर्षभरिसम्म पढ्न पाएको छ नि त, वर्षभरिसम्म पढ्न पाउने अपर्च्युनिटी त कहाँ पाउँछ?
पढ्न पाएको, त्यही त।
पाउँदैन सर। 3 महिनामा पढ्यो, कोर्स सक्यो, ल सक्यो।
ल गयो,
तर तपाईँ यहाँ त इक्जाम नहुन्जेलसम्म ल ल आउनुहोस् है, फेरि क्लास दिनुहोस्, तपाईँहरूको क्लास अर्को ग्रुप भइरहेछ। हाम्रो त कुनै जुम क्लासमा त 4000 प्लस छ नि स्टुडेन्ट, 4000 प्लस स्टुडेन्ट भने त हामीले त वर्षभरि पढेका साथीलाई मौका दिएको हो नि।
त्यही त मौका दिएको हो, रिपिट गराएको तिनीहरूलाई।
यस, राइट। त्यो कारणले गर्दा सर एकदम बेटर, यसको विकल्पै छैन।
अनि अब एउटा कुरा धेरै सोध्ने कि कोही विद्यार्थीले चाहिँ के सोधिरहेको हुन्छ भने एउटा मात्रै सब्जेक्टतिर वा एउटा मात्रै क्षेत्रतिर फोकस गर्ने कि धेरैवटा क्षेत्रमा खुल्छ लोकसेवा त एउटा मात्रै होइन, धेरैतिर फोकस गर्ने कि धेरैतिर परीक्षा दिने कि भन्ने खालको एउटा कन्फ्युजन हुन्छ विद्यार्थीमा चाहिँ, केतातिर जाने के गर्ने भन्ने विषयमा चाहिँ।
राइट, एक्ज्याक्टली। यसको सन्दर्भमा के हो भने सर, भन्छन् नि दुईवटा डुङ्गामा खुट्टा टेक्यो भने डुङ्गा डुब्छ भन्छन्, त्यो एउटा पाटो त्यो छ।
डुब्छ एउटा पाटो त्यो
तर एउटा डुङ्गा सँगै लियो भने सँगसँगै मान्छेले चाहिँ नडुब्ने खालको ज्याकेट पनि लगाएको हुन्छ नि, त्यो भने त विकल्प खोज्यो हो नि।
लगाएको हुन्छ हो,
ए डुङ्गामा छु भनेर ढुक्क गएको छैन नि हो, ऊ डुङ्गामा गएको छ तर उसले के गरिरहेको छ त लाइफ jacket लगाएको छ।
life jacket, life jacket,
विकल्प त हो नि, डुङ्गै त होइन तर विकल्प त हो नि। हो यहाँ अब शाखा अधिकृत पढ्यो भने शाखा अधिकृत होइन, सुब्बा फरक त हो नि। भनेको मतलब शाखा अधिकृत भनेको डुङ्गा हो, नायब सुब्बा भनेको लाइफ ज्याकेट हो।
life jacket
ताकि यदि उसलाई मौका छ, राज्यले अपर्च्युनिटी दिएको छ, राज्यले चाहिँ अलिकति विकल्प दिएको छ भने त सर यो त धेरै राम्रो। अनि यसका लागि मैले के सल्लाह दिन्छु भने जस्तो कस्तो हुन्छ भने ब्याङ्किङ पढ्ने संस्थान ब्याङ्क निजामती यहाँ धेरै छन् नि, सुरक्षा पढ्ने साथीले सुरक्षा मात्रै पढ्नुहोस्, तर सुरक्षाको सम्पूर्ण क्षेत्र हेर्नुहोस्, त्यहाँ चाहिँ असै खुल्ला, इन्सपेक्टर खुल्ला, के के खुल्ला, अनुसन्धान खुल्ला, सबै।
छ छ
निजामती सेवा पढ्ने मान्छेले खरदार पनि पढ्ने, सुब्बा पनि पढ्ने, अफिसर पनि पढ्ने।
अफिसर पनि पढ्ने,
र त्यो निजामती सेवा पढ्ने मान्छेले संस्थानमा जे जे मिल्छन् नि, खानेपानी संस्थान, खाद्य संस्थान, विद्युत प्राधिकरण सबै पढ्ने, पाठ्यक्रम हेर्ने।
पाठ्यक्रम हेर्ने, बुक हेर्ने,
र ब्याङ्किङ पढ्नेहरू चाहिँ भन्छन् म त एनआरबी मात्र पढ्ने, आरबी मात्र पढ्ने भन्छ, त्यो वाहियात कुरा हुन्छ। ब्याङ्किङ पढ्नेलाई त 4वटा ब्याङ्क पढ्नु पऱ्यो नि त, लगभग चारवटा ब्याङ्कको त 70% त एउटै हो। त्यो कारणले गर्दा एउटा मात्र ब्याङ्क पढ्छु भन्ने नै होइन हो। यता निजामती पनि पढ्ने, यता ब्याङ्किङ पनि पढ्ने, यता सुरक्षा पढ्ने, त्यो म भन्दिनँ, त्यो म सल्लाह दिँदैन, त्यो दिँदै दिँदैन।
सबै
दुइटै डुङ्गा बोक्नु पऱ्यो जस्तै हो त्यो, दुईवटा डुङ्गा बोक्नै सकिँदैन। तर एउटा डुङ्गा र एउटा डुङ्गासँग लाइफ ज्याकेट हो।
लाइफ ज्याकेट चाहिँ किन हो?
त्यो भनेको के हो भने निजामती पढ्ने भने सुब्बा खरदार अफिसर पढोस्, संस्थान पढ्ने भने एज अ होल टोटल संस्थान पढोस्, ब्याङ्किङ पढ्ने भने चारवटै ब्याङ्क पढोस्, सुरक्षा त्यो तरिकाले गऱ्यो भने बेटर हुन्छ सर।
निजामतीले लागि त प्रदेशमा पनि खुल्छ,
निजामती पढ्ने हो भने त प्रदेशसम्मका सब एउटै हो नि त।
एउटै हो,
सङ्घको नासु यदि राम्ररी पढ्ने हो भने त्यसले 7वटा प्रदेशका नासु र लगभग खरदारको लागि 70%, अफिसरका पनि लगभग 50% त कभरेज गरेको छ नि त।
कभर गरेछ।
त्यसैले मैले भने दुईवटा डुङ्गा चाहिँ होइन, एउटा डुङ्गा र एउटा लाइफ ज्याकेट मजाले।
लाइफ ज्याकेट चाहिँ चाहियो,
त्यसको मतलब स्टुडेन्ट साथीहरूले मजाले बुझ्नुहुन्छ, राइट।
बुझिसक्नुभयो। अनि विद्यार्थीहरूले पाठ्यक्रमको बारेमा चाहिँ कसरी जानकारी लिने?
यो पाठ्यक्रमको बारेमा चाहिँ हुन त अहिलेको आइटीको जमाना, अहिले विद्युतीय शासन प्रणालीको जमाना छ, यो पेपरलेस गभर्नेन्सको जमानामा स्टुडेन्ट साथीहरूलाई यो थाहा होला, तर थाहा होला भन्दा भन्दा पनि कहिलेकाहीँ थाहा नहुन सक्छ। यो कुनै पनि विषयको पाठ्यक्रम कहाँ के हेर्ने भन्ने हेर्नै पर्दैन। लोकसेवाको वेबसाइटमा गयो भने प्रत्येक पाठ्यक्रम हामीले देख्छौँ। प्रत्येक ब्याङ्कको चाहिँ हामीले ब्याङ्कको वेबसाइटमा गएर देखिरहेको हुन्छौँ, संस्थानको प्रत्येक संस्थानमा गएर हामीले वेबसाइटमा हेऱ्यौँ भने पाठ्यक्रम देखिरहेको छौँ। लोकसेवाको वेबसाइटमा गऱ्यौँ त्यहाँ हामी यो त अहिले पाठ्यक्रम गाह्रो छैन।
निजामती
र त्यसका लागि यदि साथीलाई कन्फ्युजन लाग्यो भने मिराज एकाडेमी छ नि त, मिराज एकाडेमीले त मजाले आफैले राखिरहेको अवस्था छ।
त्यहाँ सम्पर्क गर्ने,
फोन गऱ्यो भने कसैले चाहिँ मिराज एकाडेमीको चाहिँ पेजमा लाइक गर्यो भने, फलो गर्यो भने पनि त के छ त हाम्रो, हामीले मजाले त्यो हामीले सबै पाठ्यक्रम त राखिदिएका छौँ नि त।
हामी सेयर गरिरहेको छौँ।
यसको पाठ्यक्रम यो है, यसको पाठ्यक्रम यो है, त्यो त प्रश्न छ सर। त्यही भएर अहिले म्यासेज गरेको खण्डमा प्रोभाइड हुन्छ, फोन गरेको खण्डमा चाहिँ त्यो रेस्पोन्स हुन्छ, लाइक मात्र फलो मात्र गरेको कारणले गर्दा त्यहाँ राखेका कुराहरू देख्न पाउँछ, हेर्न पाउँछ।
अब हामीहरूलाई मेसेज गऱ्यो भने पनि हामी प्रोभाइड गर्छौँ, रेस्पोन्स हेर्न पाइन्छ
यो त सुविधा छ नि सर।
हो नि। अनि अर्को भनेको चाहिँ कुन विज्ञापन कहिले खुल्छ, कसरी थाहा पाउने भन्ने कुरा पनि
एक्ज्याक्टली। यो कुन विज्ञापन कहिले खुल्छ भने सबभन्दा पहिले कुरा त लोकसेवाले वार्षिक कार्यतालिका निकाल्छ श्रावण 1 गते, ऊ त्यहीबाट थाहा भइसकेको छ।
पहिलो पहिलो
जस्तो अब अहिले हामीले यस वर्षका खुल्ने विज्ञापन हामीलाई थाहा भइसक्यो, मङ्सिरको अन्तिम बुधबार के खुल्छ, पुसको अन्तिम बुधबार के खुल्छ, माघमा के खुल्छ, चैतमा के खुल्छ, वैशाखमा के खुल्छ, सब रेडिमेड छ। त्यो किनकि लोकसेवाले वार्षिक कार्यतालिका साउनको 1 गते चाहिँ निकाल्छ र त्यो वर्षभरिका विज्ञापनहरू चाहिँ आनन्द ढङ्गले त्यही छ, त्यसबाट जान्ने। र त्यही पनि यदि कन्फ्युजन लाग्यो भने मिराज एकाडेमी सधैँ हाजिर छ, सेवामा सधैँ हाजिर छ, ताकि कुन विज्ञापन कहिले खुल्छ या म्यासेज गर्नुहोस्, या टेलिफोन गर्नुहोस्, या फेसबुक पेजमा लाइक गर्नुहोस्, फलो गर्नुहोस्, यसै हुन्छ नि।
त्यहाँ मेसेज गर्ने, हामीले विज्ञापन खोलेको जानकारी आइहाल्छ, मजाले दिइहाल्छ।
विज्ञापन खोलेका जानकारी त हामीले मजाले चाहिँ जानेछ सर, यो दुविधा छैन।
अनि पाठ्य सामग्री कसरी छनौट गर्ने भनेको?
पाठ्य सामग्री कसरी छनौट गर्ने भन्दा मार्केटमा इनफ मात्रामा पाठ्य सामग्री छन् सर। मार्केटमा 101 पाठ्य सामग्री छन्। अब मार्केटमा अलिकति धेरैभन्दा धेरै चलेका टिचरहरूले चाहिँ जुन निकालेका पाठ्यक्रम छन् सबैभन्दा बेटर ती छन् सर, सबैभन्दा बेटर। अहिले त कस्तो छ भने पास हुन पाएको छैन, पाठ्यक्रम निकाले अवस्था छ, पास हुन पाएको छैन, किताब निकाले अवस्था छ, ती क्वालिटी मेन्टेन नगरेका छन्, त्यो क्वालिटी मेन्टेन नै चाहिन्छ। जो अब चाहिँ पढाइरहनु भएका सरहरू, लामो समयदेखि यो क्षेत्रमा रहनुभएका सरहरूको विज्ञापन के अरे पाठ्यक्रम हेर्दाखेरि चाहिँ अलिक जेन्युइन नै छ। जस्तो मैले मेरो सन्दर्भमा भन्ने हो भने मेरो बुकमा हो, मेरो बुक मोटो छ, ठुलो छ, त्यसमा दुई मात्रै छैन, तर त्यहाँ छैन भने अन्यत्र कहीँ पनि छैन।
हजुर
त्यहाँ छैन भने मेरो कुनै पनि बुकमा, चाहे मैले नासुको बुक होला, चाहे खरदारको बुक होला, चाहे संस्थानको होला, चाहे ब्याङ्किङको होला, यदि त्यो मेरो बुकमा छैन भने अन्यत्र अरू बुकमा छैन भन्छु मैले, त्यति ढुक्क छु।
छैन,
पैरवी प्रकाशनबाट प्रकाशन गरेका छु सबै मैले बुक, पैरवी प्रकाशनबाट, देशको एउटा जेन्युइन प्रकाशन हो र मेरो लगभग लगभग चाहिँ 60+ बुकहरू मार्केटमा दिएको छु र झन् झन्डै साथीहरूलाई धेरैभन्दा धेरै पढ्ने साथीहरूको लागि एक्सेस पुग्न सक्ने खालको चाहिँ मेचीदेखि महाकालीसम्म पुर्याएको छ त्यो।
त्यही त
अनि अर्को कुरा हाम्रो पाठ्य सामग्री भनेको चाहिँ सर अहिले हाम्रा वेबसाइटहरू, जस्तो हामीले चाहिँ बजेट हेर्छौँ, बजेटको चाहिँ दस्तावेजहरू, योजनाका दस्तावेजहरू, अनि आर्थिक सर्वेक्षणका दस्तावेजहरू, येलो बुकहरूका दस्तावेजहरू लगायतका प्रत्येक निकायहरूका चाहिँ आफ्ना वेबसाइटहरूले पनि धेरैभन्दा धेरै इन्फर्मेसन दिन्छ, राइट।
वेबसाइट धेरै अब नेपालको संविधान निजामती तयारी गर्ने कानुनका कुराहरू
संविधानका कुराहरू, कानुनका कुराहरू, यसले पनि हामीलाई धेरैभन्दा धेरै के दिन्छ, राहत दिन्छ सर।
हजुरसँग यो इन्ट्रेक्सन गर्दाखेरि धेरै कुरा विद्यार्थीले थाहा पाउनु होला पक्कै पनि।
त्यही त सर, थाहा पाउनु होला भन्ने मैले आशा लिएको छु र सरले पनि स्टुडेन्ट्सहरूसँग अप्रत्यक्ष रूपमा चाहिँ चिनाउने जोडिने मौका दिनुभयो, सरलाई पनि धेरै धेरै धन्यवाद। र मिराज एकाडेमीले वास्तवमा चाहिँ पछिल्लो समय गरेको यो एक्टिभिटी अर्थात् यो चाहिँ सृजनशीलता, यो स्टुडेन्टप्रतिको वफादारिता देख्दा मलाई साँच्चै नै एकदमै गौरव लागेको छ। र म पनि त्यत्तिकै जोडेको होइन, मिराज एकाडेमीमा त्यत्तिकै जोडेको होइन, म सितिमिति दायाँ बायाँ अन्यत्र नजोडिने मान्छे। मिराज एकाडेमीको सम्पूर्ण एक्टिभिटीहरू मैले वाच गरिरहेको थिएँ 6 महिनादेखि नै।
हजुर
त्यो 6 महिना वर्ष दिन अघिदेखि वाच गरेको कारणले गर्दा सबैभन्दा better, one of the best एउटा एकाडेमी अर्थात् इन्स्टिट्युट भएको कारणले गर्दा म पनि यहाँ जोइन भएको छु सर। एकदमै बेटर लाग्छ,
हजुरसँग सहकार्य गर्न पाउँदा एकदम हामी पनि खुसी छौँ र विद्यार्थी साथीहरूलाई पनि यो आजको यस कन्भर्सेसनबाट तपाईँले पक्कै पनि केही न केही कुराहरू सिक्नुभयो होला।
एकदमै खुसी लाग्छ सर। Exactly, exactly, exactly.
निजामती क्षेत्र, ब्याङ्किङ क्षेत्र, संस्थान लगायतका पूर्वयोग्यता परीक्षा, विभिन्न अनलाइन तयारी एकदमै सहुलियतपूर्ण शुल्कमा आफ्नै एप्लिकेसनबाट तपाईँ तयारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वा अब तयारी नै गर्नुपर्छ भन्ने पनि छैन, कुनै कुनै पनि करियरसँग सम्बन्धित काउन्सिलिङ होइन, मैले यो मेरो यो क्वालिफिकेसन छ, मैले के गर्दा ठिक हुन्छ, कसरी जाँदा ठिक हुन्छ, मैले यो पढेको ऊ पढेको होइन, त्यो विषयमा हामीले जानेका आफ्नो नलेजहरू पनि हामीले विद्यार्थी साथीहरूलाई पक्कै पनि सेयर गर्नेछौँ। तपाईँहरूले हाम्रा सम्पर्क नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।
ओके, साथीहरूलाई सबैलाई नमस्कार।